हाम्रो नगरपालिकामा करिब 400 वटा सडकहरू छन्। मैले पहिले पनि सायद भनेको छु, उपत्यकाको भौगोलिक हिसाबले सबभन्दा ठुलो नगरपालिका, ग्रामीण भेग, विकासको भौतिक पूर्वाधारको विकासको हिसाबले पछाडि परेको ठाउँ क्षेत्र हो। सिंहदरबारबाट देख्न चाहिँ देखिने, तर बिचमा कुनै पर्खालले छेके जस्तो स्पर्श नहुने, कनेक्सन नहुने त्यस्तो खालको नगरपालिका हो।
स्पर्श नहुने,
त्यो हिसाबले हाम्रो पहिलो प्राथमिकता सडकमै छ। यो बिचमा हामीले सडकहरू धेरै, पहिलो वर्ष केही सडकहरू हामीले बनायौँ। दोस्रो वर्ष हामीले एउटा सडकमा 1 करोडको एउटा सडक बनायौँ। दोस्रो वर्ष यो चालु वर्षमा हामी प्रत्येक वडामा 2-2 करोडका दुईवटा ठुला सडकहरू हामीले सेलेक्सन गरेका छौँ। ती कामहरू जम्मै हुँदैछन्। सडकमा हामीले यो वर्ष करिब 30 करोड नगरपालिकाको स्रोतको 30 करोड सडकमा खर्च गरेका छौँ। कोही कालोपत्रे हुँदैछन्, ड्रेनेजको काम हुँदैछ, ग्राभेलिङको काम हुँदैछ, विभिन्न कामहरू हुँदैछन्, ठेक्का प्रक्रियाबाट सबै कामहरू भइरहेछन्। त्यसका अतिरिक्त हामीले गोसपुल बिडोल कलमसी सडक हाम्रो करिब 21 करोडको लागतमा सङ्घीय सरकारमा थियो पहिला, त्यसलाई चाहिँ हामीले नगरपालिकामा हस्तान्तरण गऱ्यौँ र नगरपालिकाले अरू 8 करोड त्यसमा थपेर त्यो हामी चाहिँ नि कालोपत्रे गर्दैछौँ। 14 मिटर वाइड छ त्यो सडक। हामीले एउटा हरिगुरु मार्ग, हाम्रो प्रदेशको दिवंगत सांसद हुन्थ्यो हरिशरण लामिछाने, उहाँलाई स्थानीय रूप हिसाबमा हरिगुरु भन्ने चलन थियो हाम्रो। हरिगुरु मार्ग भनेर एउटा 8 करोडको सडक हामीले नेपालमा एउटा नमुना होला, जेठमा हामीले ठेक्का लगाएर कार्तिकमा त्यो 8 किलोमिटर सडक कालोपत्रे भइसक्यो, सम्पन्न गऱ्यौँ, आसफाल्ट पिच गऱ्यौँ कालोपत्रे। नगरकोट जाँदा यहाँ तेलकोटबाट एउटा वैकल्पिक मार्ग जान सक्नुहुन्छ त्यो सडक। त्यसै गरी प्रदेश सरकारको एउटा मेगा प्रोजेक्टको हिसाबमा 13 किलोमिटर लम्बाइ छ, पेप्सीकोलाबाट सुरु भएर तेलकोटसम्म पुग्ने, त्यसलाई हामीले सहायक राजमार्गको रूपमा विकास गर्दैछौँ। त्यो काम चाहिँ धमाधम भइरहेको छ। एउटा अर्को बालमुखेश्वर मार्ग भन्ने पनि हामी 16-17 करोडमा त्यो काम भइरहेछ। यसरी ठुला सडकहरू सङ्घीय सरकारको, प्रदेश सरकारको बजेटमा, हाम्रो पहल कदमीमा, हाम्रो योजनामा, हाम्रो निर्णयमा, हाम्रो मागमा आधारित भएर पनि यी कामहरू हुँदैछन्। र अरू नगरपालिकाको पुँजीले हामीले 1-1 करोडका 18वटा सडकहरू गर्दैछौँ। सहरी विकास विभागले पनि हामीलाई यसपालि 10 करोड सहयोग गरेको छ चाँगुनारायण नगरपालिकाका विभिन्न सडकहरू भनेर हामी त्यो सडकहरूको पनि टेन्डर प्रोसेसमा गएको छ, काम हुँदैछ। उपत्यका विकास प्राधिकरणले पनि केही वाल रिटेनिङ यस्तो लगाउने कामहरू गर्दैछ।
खानेपानीको समस्या पनि थियो होला, छ होला।
पक्कै पनि हाम्रो दोस्रो समस्या खानेपानी, सडकपछि खानेपानी। हामीले एउटा कमिटमेन्ट के गरेका छौँ भने चुनावमा हामीले घोषणापत्रमा पनि भन्यौँ, अरू बेला पनि कमिटमेन्ट गऱ्यौँ र आज पनि हामी कमिटेड छौँ। चाँगुनारायणवासीको हरेक परिवारमा एउटा स्वच्छ पिउने पानी, पिउन योग्य पिउने पानीको धारो पुर्याउने हाम्रो लक्ष्य छ। हामी लगभग त्यसमा 60-70% काम हामीले गऱ्यौँ अहिले। यसको अर्थ जनताको घरमा धारै पुगिसकेको सबै ठाउँमा भन्ने छैन, केही ठाउँमा अब पुग्न सुरु गर्यो। वडा नम्बर 6 को केही बस्तीहरूमा पुर्यायौँ हामीले, 5मा छिटै हामी पुर्याउँदैछौँ, 4मा पुर्याउँदैछौँ, यसरी काम हुँदैछ। तर पानीको स्रोत हामीले वेल गर्ने, ट्याङ्की रिजर्भयर बनाउने, त्यहाँ विद्युतीकरण गर्ने, पानी ट्याङ्कीमा पानी ल्याउने, पाइपलाइनको काम गर्ने विभिन्न प्रोजेक्ट स्किममा फरक फरक छ। काहीँ हामी डिप बोरिङ गर्दैछौँ, काहीँ हामी रिजर्भयर बनाउँदैछौँ, काहीँ हामी डिस्ट्रिब्युसन लाइन बनाउँदैछौँ। यो विभिन्न हिसाबले हामी खानेपानीको काम गर्दैछौँ र मलाई लाग्छ अबको 1.5 वर्षभित्र हामी एक घरमा एक धारो पुर्याउने हिसाबमा 77को लास्टसम्ममा हामी त्यो पुर्याउन सक्छौँ भन्ने त्यो मिसनमा, त्यो टार्गेटमा हामी काम।
त्यो अभियानमा जुट्नु भएको छ।